Ruslan 100% Pure Cricket presents Cricket and More.
दर्शकवृन्द नमस्कार। कार्यक्रम क्रिकेट एन्ड मोरमा स्वागत छ। म सोनिका अर्याल। क्रिकेट एन्ड मोरमा हामी तपाईहरूलाई साताभरका विविध स्पोर्टिङ हाइलाइट्सहरू प्रस्तुत गर्ने गर्छौँ। यो साता हामीसँग के कस्ता गतिविधिहरू रहेका छन्, let's check out the highlights first. World Cricket League Championship अन्तर्गत नेदरल्यान्डसँगको खेलको लागि नेपाली राष्ट्रिय क्रिकेट टिम नेदरल्यान्ड्स प्रस्थान गरेको छ। पारस खड्काको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टिम शनिबार नेदरल्यान्ड्स प्रस्थान गरेको हो। नेपाली टिमलाई नेदरल्यान्डसँगको खेल जितको लागि सहज भने पक्कै हुने छैन, किनभने नेपालले वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत मात्र दुईवटा खेलमा जित हात पारेको छ भने नेदरल्यान्ड्सले चारवटा खेलमा जित हात पारिसकेको छ। त्यसैगरी नेपाली टिम नामिबियालाई घरेलु मैदानमा टियु मैदानमा हराएको नेपाली टिम सोही जितको जोशसँगै मैदान उत्रने प्रयासमा रहनेछ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गतको खेलमा मात्र एक खेलमा जित हात पारेको नेपाली राष्ट्रिय क्रिकेट टिम नामिबिया विरुद्धको खेलमा घरेलु मैदानमा हात पारेको जितको जोशसहित नेदरल्यान्ड्सको घरेलु मैदानमा उत्रनेछ। पारस खड्काको कप्तानीमा रहेको नेपाली टिममा धेरै पुरानै अनुहार छन्। नामिबिया विरुद्धको खेलमा मैदान उत्रिएका अधिकांश खेलाडी नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि मैदान उत्रने देखिन्छ। नेपाली टिममा अन्डर-19 राष्ट्रिय टिमका भरपर्दा ओपनिङ ब्याट्सम्यान सुनिल धमला पहिलो पटक नयाँ अनुहारका रूपमा देखिँदैछन्। अन्डर-19 विश्वकप क्वालिफायर्स र अन्डर-19 विश्वकपमा समेत उत्कृष्ट प्रदर्शन गरेका उनले राष्ट्रिय टिमबाट पनि राम्रो प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। नामिबियासँगको खेलमा राष्ट्रिय टिममा रहेका सुशान्त भारी नेदरल्यान्ड्स विरुद्धको टिममा भने राष्ट्रिय टिममा हटाएका छैनन्। यता लामो समयदेखि राष्ट्रिय टिमको ओपनरका रूपमा रहँदै आएका सुभाष खकुरेल यसपटक पनि नेदरल्यान्ड्स विरुद्धको टिममा परेका छैनन्। इङ्ल्यान्ड भ्रमणमा राष्ट्रिय टोलीमा परेका उनी नामिबिया विरुद्धको खेलमा राष्ट्रिय टिमको अन्तिम छनौटमा परेका थिएनन्। इङ्ल्यान्ड भ्रमणमा राष्ट्रिय टोलीमा पहिलो पटक स्थान बनाएका विक्रम सोप पनि नेदरल्यान्ड्स विरुद्धको खेलमा राष्ट्रिय टोलीमा छन् भने राष्ट्रिय टोलीमा पुनरागमन गरेका अनिल मण्डल पनि नेदरल्यान्ड्स विरुद्ध मैदान उत्रनेछन्। अन्य खेलाडीहरूमा बलिङतर्फ शक्ति गौचन, बसन्त रेग्मी, सोमपाल कामी र सन्दीप लामिछाने नै रहेका छन्। पछिल्लो समय भरपर्दा अलराउन्डरका रूपमा राम्रो प्रदर्शन गर्दै आएका सागर पुन पनि नेदरल्यान्ड्स विरुद्ध मैदान उत्रनेछन्। ब्याटिङमा नामिबिया विरुद्धको जितमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका भरपर्दा ब्याट्सम्यान शरद भेषवाकर र विनोद भण्डारीसँगै उपकप्तान ज्ञानेन्द्र मल्ल रहनेछन्। त्यसैगरी राजेश मगर र करण केसीले पनि टिममा स्थान बनाएका छन्। अन्डर-19 टिमका कप्तान राजु रिजाल विकेट किपरका रूपमा मैदान उत्रने सम्भावना छ। गत वैशाखमा नामिबियासँगको खेलमा जित हात पारेको नेपालले विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत मात्र 2 खेल जितेको छ भने नेदरल्यान्ड्सले 4 खेलमा जित हात पारिसकेको छ। यसअघि भएको स्कटल्यान्ड र पपुवा न्युगिनी विरुद्धको खेलमा लगातार हार बेहोरेको नेपाललाई सन् 2018मा हुने विश्वकप क्वालिफायर्समा सहभागी हुन बाँकी खेल जित्नै पर्ने दबाव छ। नामिबियासँगको खेलपछि घरेलु मैदानमा नै सामान्य अभ्यास गरेको नेपाली टिमले केही साता अगाडि इङ्ल्यान्डमा 5 अभ्यास खेल खेलेको थियो। क्रिकेटको ऐतिहासिक लर्ड्स मैदानमा विश्वकै पुरानो क्लब एमसीसीसँग भएको खेलसँगै 5 खेल खेलेको नेपालले 5वटै खेलमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पारेको थियो। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत मात्र 2 खेलमा जित हात पारेको नेपाली क्रिकेट टिमलाई यो खेल निकै नै महत्त्वपूर्ण रहनेछ। नेपाली टिमले केही समय अगाडि, केही साता अगाडि इङ्ल्यान्डमा 5वटा अभ्यास खेल खेलेको थियो। 5वटै अभ्यास खेलमा उत्कृष्ट प्रदर्शन गर्दै 5वटैमा जित हात पार्न सफल भएको थियो। आशा गरौँ नेपाली टिमले सोही स्पिरिटलाई कायम राख्दै नेदरल्यान्डसँगको खेलमा पनि जित हात पार्नेछ। नेपाली टिमलाई शुभकामना।
कार्यक्रममा पालो भएको छ ब्रेकको। We have many more after the break.